लागेको। फोटो सेसनमा ल यता तपाईँहरूको आजको प्लानिङ के हुँदैछ यो अहिले? यता हेरेर बोल्नुहोस्। बोल्नु तपाईँ। मौसम चाहिँ एकदम के भन्छ अलिक धुवा धुवा रहेछ गाइजहरू। दक्षिणकाली नगरपालिका चाहिँ हामी ओ बिस्तारै हान्नुपर्छ। चक्मा देखा हो अप्सरा म्यामहरू। हाम्रो टिमहरू विश्राम लिइसकेका छन्। सबजना टिमलाई फर्किन फर्किन। अघि अघि दक्षिणकाली आइपुग्यो। ओहो, दक्षिणकाली माता की जय होस्। हामी आइपुगिसक्यौँ। ए यो भुवन सरले त कस्तो मौसम ठिकै रहेछ यतातिर। Surfing. So, what happened? Sujan sir? किन हल्लाउनु भएको छ? बिस्तारै बिस्तारै, एकदम बिस्तारै स्लो। एकदम स्लो। स्कुटर पनि उडेछ ल। बिस्तारै जानुपर्छ धेरै। ओहो, मेरो नेपाली आज जर्सी लगाएर तर एकदम बिस्तारै बिस्तारै जानुपर्छ। तर मलाई चाहिँ एकदम ठिक छ यो बाइकमा, आनन्द छ। जस त्यति धेरै स्पिड पनि छैन, मैले त्यो भिडियो बनाउन पाउँछु। गाइसहरू तिमीहरूलाई खोज्दा खोज्दा झन्डै सरहरू बेहोस। ओ my God, हजुर जय दक्षिणकाली माता रक्षा गरिदिनुहोस्। आज हाम्रो दिन सफल पारिदिनुहोस्। आज हाम्रो यात्रा सफल होस्। गाइस, हामी फाइनली दक्षिणकाली आइसक्यौँ है। दक्षिणकाली हामी यस्तो तरिकाले हिँड्नुपर्छ है सबजना। लाइन लाइन बाई लाइन। कुद्ने होइन धेरै। ल, स्कुटरवाला सब छाडिनु भयो फेरि। केही छैन, एकदम ठिक छ। उफ, धुलो र my God, यतातिर चाहिँ बाटो एकदमै धुलो धुलो रहेछ। टाउकोमा के बाँधेर आउनुपर्ने रहेछ है? छैन नि, बोकेरै आएन।
उता लानु तपाईँको भ्लग चाहिँ तपाईँलाई।
तपाईँहरू होइन, त्यहाँ हामीलाई छाडेर जाने होइन। ल फेरि दौड्यो। ओइ, यो त कुलेखानीतिरको जस्तो छ भाइ। ओहो, हाम्रो घर गाउँतिर चितल मकैहरू कोर्ने बेला दोहोरिने दोहोऱ्याइसके, यतातिर चाहिँ बाह्र कोर्ने बेला भएर रहेछ। Oh my God, what is this? धुलो उडाउँदैन होइन तिमीहरू? धुलो उडा, हामीलाई धेरै धुलो नउडा त। एकदम खतम रहेछ, टाउकोमा बाँधेर हिँड्नुपर्ने रहेछ। बाटो एकदम धुलो धुलो धुलो, धुलो धुवा चाहिँ एकदमसँगले फैल्यो। यता बाटो बनाउँदै बनाउँदै रहेछ गाइस, हाम्रो। यस्तो बाटोमा आएको गाइजहरू हामी, my God. ओ टोलीहरू welcome, हेर्नु न सबै टोलीहरू बसौँ। इन्द्र सरोवर गाउँपालिका भ्रमण गर्नु धन्यवाद। अँ भने खतम, हेर्नु नि। गाइस, बाफ्रे,
मलाई त्यही यस्तो हुन्छ, सेतो पानी टाढा सेतो नै पहेँलो भइदिएर।
हेर्नु न यहाँ सरको स्कुटर माथि बिचमा राखौँ सर नि।
नयाँले फर्कने हिँड्नु त हामी हिँड्न लागि, तर यस्तो गरेर त के हिँडेको भन्ने।
अँ भने हेर्नु नि, यो कहाँ गएर टक्क त्यो अनुहारमा त धुलो टक्क आउनु। गाइस, हाम्रो हालत देखिस्यो देखिस्यो। फोटो हेर्नु त, फोटो
के थाहा बिन्दास। के
यो त भिडियो होइन गाइजहरू, हाम्रो चाहिँ हालत यस्तो भएको छ अहिले। अँ भने जानु न माग्नु सर। बल्ल बल्ल हाम्रो ठाउँमा आइपुग्यो गाइजहरू हामी चाहिँ। धुलोको बाटो, ए ए ए अर्को रहेछ हाम्रो गाइजहरू, एकदम विरक्त लाग्ने अवस्थामा आइपुगिसकेको छौँ हामी चाहिँ। तर एकदम आनन्दको बाटो रहेछ गाइजहरू, एकदमै आनन्द हुन्छ नि यस्तो धुलो उडेको, राम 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 राम। तर भरे आउँदा नि यहाँसम्म त ठिकै रहेछ नि। त्यो उतातिर चाहिँ त्यो अघिको धुलो बाटो त धेरै त छैन रहेछ नि, धुलो बाटो धेरै त रहेन त, त्यति रहेछ। काठपेटको शाखा के के रहेछ ल ल, फेरि यस्तै रहेछ। ठाउँ ठाउँमा त चाहिँ कार्य एकदमै कार्य निर्माण भइरहेको रहेछ गाइजहरू। यस बाटो बन्दैछ, तर बिजोग चाहिँ एकदमै बिजोग अवस्थाले आयो हिलो धुलो बाटो चाहिँ। मेरो गाउँ दोलखा हो नि सर। हजुर, कहाँ गयो क्या त्यो? हामी चाहिँ आइसक्यौँ त सर। अब चाहिँ ओह्रालो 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 रहेछ, भरे आउँदा फेरि उकालो उकालो पर्ने रहेछ नि त, है सर? तर यो बाटो त राम्रो हो, माथिबाट पहिरो खसेर धन्नै के अरे भरसक्कै बनाएको रहेछ नि त। हाम्रोतिर भर्चान बाटो नि यस्तै त हो नि। आएन नि सर तिमीहरू, हामी चाहिँ एकछिन बस्नुपर्छ कि अब आउँदैछौँ। हजुर, खोइ माथि डाँडा आएकै छैन। तर यो राति हिँड्दा चाहिँ लास्टै डर लाग्ने बाटो रहेछ नि, एकान्त रहेछ। म कहाँ गयो? तर एकदम ओभर स्पिडमा आइरहेको जस्तो छ नि हौ।
जाने बेलामा काम छ।
आउँदैछ आउँदा त मास्टर हो क्या यस्तो उकालो उकालो रहेछ बाटो त के आनन्द रहेछ नि यतातिर त, माथिको हेर्दा त। तपाईँको घर कता रहेछ? उता तराई कि कहाँ?
यही हो र। नानी नि दाइन्छ,
त्यतिकै गइरहेको किन चलाउनु पर्यो भन्नु?
नानी नि दाइन्छ है।
भिडियो नबना त्यस्तो यस्तो गरेको त।
खतम भइहाल्यो नि। धान रोपाइ गाइस, ट्र्याक्टरबाट धान रोपाइ हुँदै रहेछ यतातिर। धान रोपाइ यतातिर ट्र्याक्टरले गरेर रहेछ, हाम्रोतिर चाहिँ गोरुले गर्छन् है। हाम्रोतिर त गोरुले गर्छन् सर। हामी चाहिँ अब खानासाना खाएर ठ्याक्कै लोकेसनमा पुग्न लागिसक्यौँ। बाटोहरू चाहिँ हाम्रै घर आउँदो रहेछ। कच्ची कच्ची ओ कच्ची कच्ची मच्ची मच्ची नाच्दै हिँड्दैछौँ त गाइस। जयदेव सर, तपाईँलाई कस्तो लाग्दैछ आज? हो, यो अफरोड हो। आम्मा ओइ, भरे फर्किँदा चाहिँ हामीलाई धेरै गाह्रो हुनेछ। ओ हेर,
ए त्यही हुपीलाई नै बिहान क्या अरे मुला यो तेलसँग भन्छ।
सिस्नेरी भन्ने ठाउँ चाहिँ यस्तो छ क्या। यो नुहाए नि हुन्छ यस्तो।
अहिले बेलुका नि हुन्छ 5 बजीदेखि नाइट हुन्छ 9 बजीसम्म। त्यहीँ पो जानु पर्ला जस्तो फर्केर
एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो लाग्यो त सर? सुजन सर, कस्तो लाग्यो त तपाईँलाई सिस्नेरी?
खतम। यो कसम म भन्छु, यहाँ यस्तो ठाउँमा कोही पनि नआउनु। यो reality versus expectation versus reality भन्ने ऊ त्यहाँ देखाउनु न ऊ ठाउँ। ठाउँ खेल्न नि मलाई यत्रो पराउनु है। यतिकै बाटो हिँडेर हाम्रो गाउँै पुग्थ्यो यार, गाउँमै गएर खेल्दा हुन्थ्यो।
छ्या, सबजना एक्सपेक्टेसन भर्सेस रियालिटी देखेर छक्क परिरहनु भयो।
ए मलाई ठिला
यहाँ चाहिँ एकदम बाटो यस्तो रहेछ गाइस, ओडारबाट निस्किँदैछन् यिनीहरू। स्विमिङ गर्ने टोलीहरू। हामीलाई बाटो एकदम ठिक रहेछ यो गाइस। यो चाहिँ एकदम ओडार ओडार रहेछ। आइमा, यो खस्यो निकालिदेऊ न, राखिदेऊ न। ओ खस्नु पनि सक्छ, समात न बोकन। यो चाहिँ एकदम ओडार ओडार छ गाइस, बाटो यस्तो यस्तो छ यहाँनिर चाहिँ। ए माई, त्यो प्वाल प्वाल रहेछ हो। ए यता आएर बिजोग। हाम्रो चाहिँ स्कुटरको एकदम बिजोग अवस्था भएको छ गाइस।
परदेशको रहेछ स्कुटर फेरि यार।
यो अवस्था यस्तो छ।
होइन यार, यो त यार यो धुवै फाल्छ होइन, त्यो ओभर हिट भएर धुवै फाल्छ आज आगै लाग्ला नि हुरुरु आगो ताप्नु होइन भने त्यो धुवै हेर्नु हुरुरु फाल्छ।
ऊ खानुहुन्छ कि उहाँ? ओ जय जय जय, गइहाल्यो नि। कहाँ हुन्छ? ए पुगिसक्यो त लङ्काउ। यति मात्रै ठिकै हो। म चाहिँ तिनीहरूलाई लिन जाँदैछु। अनि हाम्रो चाहिँ आज खास मलाई चाहिँ त्यो गाडीदेखि पनि डर लाग्छ।
हाम्रो चाहिँ त्यो स्कुटरले पिकअप लिन सकेन छ क्या आज। अफरोडको लागि अलि गाह्रो गाह्रो रहेछ। अनि त्यो त के गर्दैछन्, मिलाउन लागेको जस्तो छन्। अनि मेरो चाहिँ के भिडियो गर्दा गर्दा यस्तो हातै दुखिसक्यो नि त। अनि हामी चाहिँ फोटो सुट गर्ने भनेर यहाँ बसेको। आज हामी चाहिँ एकदमै अन्धो टिम मात्रै, श्री अन्धो टिमको चाहिँ सिस्नेरी जाने भनेर आएको। अनि अझै ओ my God हात दुख्यो। सिस्नेरी जाने भनेर हिँडेको कि, अनि सिस्नेरीमा चाहिँ त्यो के स्विमिङ गर्ने ठाउँ खासै राम्रो चाहिँ छैन रहेछ होइन, त्यति राम्रो चाहिँ छैन। अब आज घर कति बेला पुगिन्छ भनेर हेर्दा हेर्दै 4 बजिसकेछ। 6 बजी हामी घर पुग्छौँ होला।
कुलिन कुलिन हजुर भोलि कुरा गर्नु लाग्यो सर, बाइक कुरा।
हजुर पानी।
हेलो
कसको
धुवाएर आगै बल्ल भन्ठाने
यहीँ पर छ।
काठमाडौँमा
जान्छ
सुजन सर,
गइहाल्छ नि हौ।
ड्युटी हरियो रहेछ, त्यही हालौँ न।
कहाँ
हुँदैन रे।
तर आमा एक्लै तिनवटा ठाउँ गइहाल्ने।
यहाँ चारजना उनीहरू तिनजना अझ ओगटेर।
आउने यहाँ चटपटे खानु।
ल त
आऊ
यस्तो केही देख्दैन
उतादेखि हान्दा ठिक होला क्या मनिषहरू, अगाडिदेखि पुरै पल्लो छेउ भित्तामा।
हुन्छ कताबाट हान्दा
बाइक यो मिलेन क्या मनिष, तर छोडिदिनु।
सुजन सर, सुजन सर लु न
भोलि युट्युबमा आउँछ नि सर फेरि।
ओ सर त्यस्तो गर्नु लाग्यो क्या?
गर्नु न।
हो युट्युबमा आउँछ नि।
यो चाहिँ चोभार, यो होइन म्याम, त्यो एउटा सीतापालीको होपील्यान्ड। यस्तो धुवा जान मिल्दैन होला नि। कहाँ चाहिँ होपील्यान्ड होइन, यो चाहिँ चोभार रहेछ। यो सुटिङ क्षेत्रहरू आम्मा सबका सब जोडी जोडी बसिरहेको गाडीहरू। यो त हाम्रो बिचको के गाइजहरू, यो एकदम धुलो धुलो दिनभरि हामी धुलो धुलोमा राइड गरेर यहाँसम्म आइपुग्यौँ नि त। अनि हाम्रो रूपा म्यामले भिडियो गर्दै हुनुहुन्छ, क्यामेरा पनि यस्तो फोहोर फोहोर भएर अलिक धुलो धुलो आएछ। राम्रो तर मेरो राम्रो देखाएको छैन गाइज, अहिले एकदमै क्यामेरा फोहोर भएर हो कि के हो। अनि एउटा घाम पनि कस्तो मजाले अस्ताउनु लागेको छ हजुर। अनि यहाँ चाहिँ के जोडी जोडी बस्दा रहेछ नि, ल हेर्नु सबजनाले देख्नु। घाम कस्तो मजाले अस्ताएको नि त गाइज। आइफोन भन्ने मात्रै रहेछ, आइफोनबाट त्यस्तो राम्रो फोटो आउँदो रहेछ। हामी पनि छौँ जाने।